बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा वीरगञ्जमा हैजा संक्रमितको संख्या 97 पुग्दै गर्दा उपचारमा संलग्न स्वास्थ्य अधिकारी भन्छन्,
आज 20 जना नयाँ संक्रमितहरू त्यही कडा खालका झाडा पखालाका लक्षण लिएर आउनुभएको छ।
हैजा नियन्त्रण कार्यमा के कस्ता चुनौती देखिएका छन्?
अहिलेसम्म नियन्त्रणमै भएको स्थिति देखिन्छ, तर यसको कारण पत्ता नलगाएसम्म चाहिँ अब बिग्रदैन भनिहाल्न सक्ने स्थिति छैन।
स्वास्थ्य मन्त्री प्रदीप पौडेल र अन्तर्राष्ट्रिय प्रसंगमा गाजामा इजरायली हमलामा पत्रकार सहित कम्तीमा 20 जना मारिएका प्यालेस्टिनी अधिकारीहरूको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। गाजाको दक्षिणी सहर खान युनिस स्थित नासेर अस्पतालमाथि इजरायलले गरेका हमलामा कम्तीमा 20 जना मारिएका प्यालेस्टिनी अधिकारीहरूले बताएका छन्। मारिनेमा समाचार संस्था रोइटर्सका एकसहित केही पत्रकार पनि छन्। जेरुसलेम स्थित बीबीसी संवाददाता योलान्दा नेल भन्छिन्,
Witnesses said the second strike took place after rescue workers and journalists rushed to the site.
उद्धारकर्मी र पत्रकारहरू घटनास्थल पुग्दा दोस्रो हमलामा केही मारिएका बताइएको छ। जेरुसलेम स्थित बीबीसी संवाददाता योलान्दा नेल। सीमित स्वास्थ्यकर्मी तथा चिकित्सकीय आपूर्तिबीच विगत 22 महिनाको अवधिमा थुप्रै बमबारी तथा खान तलासीका घटना झेल्दै उक्त अस्पतालले अहिलेसम्म सेवा दिइरहेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लेबनानको सेनाले हिजबुल्लाहलाई निरस्त्र बनाउने भए दक्षिणी लेबनानबाट इजरायली सेनालाई चरणबद्ध रूपमा फिर्ता बोलाउने प्रस्ताव अघि सारेका छन्। अमेरिकाको दबावपछि यसै महिनाको सुरुतिर लेबनान सरकारले यो वर्षको अन्त्यसम्म हिजबुल्लाह समूहलाई निरस्त्र पार्ने योजना रहेको बताएको थियो। हिजबुल्लाहका नेता नईम कासिमले उक्त समूहले अस्त्र नबिसाउने बताउँदै त्यसो गर्न बाध्य पारिएमा मुलुक गृहयुद्धमा फस्ने चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले दक्षिणी लेबनानमा शान्ति सेनाको उपस्थिति अर्को वर्षसम्म लम्ब्याउने विषयमा सोमबार अबेर मतदान गर्दैछ। भियतनामको तटीय क्षेत्रमा बज्रिएको काजिकी नामक शक्तिशाली समुद्री आँधीले भीषण आँधीबेहरी र वर्षा निम्त्याएको छ। प्रति घण्टा 118 देखि 133 किलोमिटर वेगको आँधीले बाढी र पहिरो निम्त्याउने मौसम सम्बन्धी निकायले पूर्वानुमान गरेको छ। आउँदा घण्टामा आँधी केही मथर हुन सक्ने देखिए पनि ठूलो क्षेत्रमा वर्षाको असर रहिरहने देखिएको छ। 5,86,000 भन्दा बढी व्यक्तिलाई घर छोडेर सुरक्षित स्थानतर्फ जान भनिएको छ भने सघाउनका लागि हजारौं सैनिकहरूलाई तयारी अवस्थामा राखिएको छ। एउटा रङ्गशालामा आश्रय लिइरहेका एक व्यक्तिले अहिलेसम्म यो स्तरको समुद्री आँधीबारे आफूले नसुनेको बताए। दक्षिण अफ्रिकाको सरकारले सामाजिक सञ्जालहरूमा प्रचारित पुष्टि नगरिएका विदेशी जागिरहरूको प्रलोभनमा नपर्न आफ्नो देशका युवतीहरूलाई सुझाएको छ। दक्षिण अफ्रिकी र अरू देशका नागरिकहरूलाई ड्रोन उत्पादन कारखानामा काम गर्न रुसको एउटा क्षेत्रले भर्ना गर्न लागिरहेको भन्ने आरोपसहित एउटा रिपोर्ट सार्वजनिक भएको केही दिनपछि दक्षिण अफ्रिकी सरकारको सुझाव आएको हो। प्रिटोरिया स्थित सरकारले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। विदेश मन्त्रालयले दास जस्तो अवस्थामा काम गर्न मानव तस्करहरूले मानिसहरूलाई प्रलोभनमा पारिरहेका जनाएको छ। र बङ्गलादेशका अन्तरिम नेता मोहम्मद युनुसले आफ्नो देशमा बसिरहेका 13 लाख रोहिन्ज्या शरणार्थीहरूलाई थप स्रोत उपलब्ध गराउन नसकिने बताएका छन्। शरणार्थीहरूलाई आश्रय दिँदा बङ्गलादेशमाथि आर्थिकदेखि वातावरणीय कानुनमा ठूलो बोझ थपिएको उनले उल्लेख गरे। शरणार्थीलाई सहायता दिने र स्वदेश फिर्ती प्रक्रियालाई गति दिने विषयमा आयोजित एउटा अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै युनुसले यस्तो बताएका हुन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। विगत केही दिनदेखि हैजाको संक्रमण फैलिन थालेको वीरगञ्ज महानगरका विभिन्न अस्पतालमा झाडापखालाका 137 जना बिरामी उपचाररत रहेको र तीमध्ये अहिलेसम्म 93 जनामा हैजा पुष्टि भएको अधिकारीहरूले बताएका छन्। खानेपानीको माध्यमबाट हैजा फैलिएको आशंका गरिए पनि खानेपानी मन्त्रालय अन्तर्गतको पानी गुणस्तर परीक्षण प्रयोगशाला जनकपुरले आज साँझ सार्वजनिक गरेको एउटा प्रतिवेदनले पानीको माध्यमबाट संक्रमण नफैलिएको जनाएको छ। यद्यपि संक्रमणबाट बढी प्रभावित दुईवटा ओडाका केही स्थानबाट मात्रै नमुना संकलन गरिएको थियो। बीबीसी संवाददाता माधुरी महतो केही बेर अघि वीरगञ्ज स्थित नारायणी अस्पताल पुगेकी थिइन्।
म वीरगञ्जको नारायणी अस्पतालमा आइपुगेको छु र नारायणी अस्पतालको विभिन्न वार्डहरूमा अझ पनि झाडापखाला र हैजाका बिरामीहरू भर्ना भएर उपचार गराइराखेको अवस्था देख्न पाइन्छ। अस्पतालको विभिन्न वार्डहरूमा हेर्दाखेरि बिरामीहरू आउने क्रम पनि जारी छ भने निको भएर जाने क्रम पनि उत्तिकै जारी छ। यसै क्रममा एकजना बिरामी हुनुहुन्छ, उहाँ समक्षमा आइपुगेको। तपाईँको नाम के हो?
लक्ष्मी।
कुन वडाबाट आउनुभएको, कहाँबाट?
म रामतोडबाट। आज बिहान 4 बजे यही पेट झर्ने, चक्कर जस्तो लाग्ने, आँखा दुख्ने, टाउको दुख्ने, पेट दुख्ने, ज्वरो जस्तै हुने, अरू भमिट हुने।
एकजना बिरामीका कुरुवा जसको घरबाट 3 जना हैजा लागेर अस्पताल भर्ना हुनुभएको छ।
मेरो नाम ममता गुप्ता हो।
तपाईँ कहाँबाट आउनुभएको छ?
म मुरली 13बाट आएको छु। 2 दिनदेखि उहाँलाई चाहिँ झाडा पखाला भइरहेको थियो। आज बिहान चाहिँ हामी इमर्जेन्सीमा लिएर आयौँ। यहाँ चाहिँ चेकअपहरू भयो, डाक्टरले भन्नुभयो एडमिट गर्नु। तिनैजनालाई एकैपटक यस्तो समस्या भएको छ।
सुरुमा के लक्षणहरू देखिया थियो त घरमा?
सुरुमा चाहिँ टाउको दुख्ने, अनि त्यसपछि विकनेस फिल हुने, त्यो बोरिङकै पानी खायो, अनि त्यसपछि चाहिँ त बिस्तारै बिस्तारै टोयलेट गर्न थाल्यो, बच्चाहरू पनि श्रीमान पनि जान थाल्नुभयो।
यसै क्रममा वीरगञ्जको नारायणी अस्पतालका प्रवक्ता र वरिष्ठ फिजिसियन डाक्टर उदयनारायण सिंहसँग म यो अवस्थाबारे बुझ्न गइरहेको छु।
6 गतेबाट चाहिँ सुरु भयो। हामी कहाँ सुरु दिनमा 9 जना बिरामीहरू चाहिँ एकैपल्ट आउनुभयो, 3 जना एकदम गम्भीर अवस्थामा, भोलिपल्ट झन्डै 41 जना। आज अहिलेसम्म अघि दिउँसोसम्म 20 जना नयाँ सङ्क्रमितहरू त्यही कडा खालका झाडा पखालाका लक्षण लिएर आउनुभएको छ। अब आकाश विभागमा हाम्रो 1500 अब्जर्भेसन नपुग्ने भएर भुइँमै राखेर पनि हामीले उपचार गऱ्यौँ। त्यस पछाडि बिस्तारै बिरामीहरूको सङ्ख्या बढ्दै गए पछाडि चाहिँ हामीले 3टा अन्य थप वार्डहरू वैकल्पिक व्यवस्था गरेर अहिले त्यहाँ झाडा पखालाका बिरामीहरूलाई उपचार गर्दैछौँ। एउटा आज र एउटा हिजो गएर 2 जना आइसियुमा भर्ना भएर उपचारार्थ हुनुहुन्छ भने अरूको अवस्था सुधारोन्मुख नै छ।
त्यसैगरी आज वीरगञ्जमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पनि नारायणी अस्पतालको अनुगमन गरेका छन् र अनुगमनका क्रममा मन्त्री पौडेलले झाडा पखाला र हैजा फैलिनुको कारण पत्ता लगाउन स्वास्थ्य मन्त्रालयले विज्ञ र प्राविधिक सहितको टोली वीरगञ्जमा परिचालन गरिसकेको जानकारी दिए। माधुरी महतो, बीबीसी, नारायणी अस्पताल, वीरगञ्ज।
यसै सन्दर्भमा हामीले आज दिउँसो वीरगञ्ज पुगेका स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई टेलिफोन सम्पर्क गरी सुरुमा हैजा नियन्त्रण गर्ने कार्यतर्फ के कस्ता चुनौती देख्नुभयो भनेर सोधेका छौँ।
पहिलो कुरा चाहिँ यो के कारणले भएको भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन अहिलेसम्म सकेका छैनौँ। कतिले के भन्नुहुन्छ भने यो खानेपानीको पाइपमा ढल मिसिएर भएको हुनसक्छ भन्ने अनुमान पनि छ, तर अब खानेपानी संस्थान र अन्य पानीका स्रोतहरू वितरण गर्दा त्यस्तो स्थिति अहिलेसम्म देखिएको छैन, तैपनि त्यसलाई गहिरोसँग खोजी कार्य भइरहेको स्थिति छ।
यस्तो स्थितिलाई एक किसिमले राज्य संयन्त्रहरूको स्रोत संसाधनहरूको परीक्षणका रूपमा पनि हेरिन्छ। जानकारहरू के भन्छन् भने यो एकैचोटि प्रकोप विस्फोट भएको भन्दा पनि यसको उपस्थिति झिनो रूपमा समुदायमा केही दिन अथवा केही साता अगाडिबाटै रहिराखेको स्थिति हुन सक्छ, तर स्वास्थ्य निकायहरूको पर्याप्त ध्यान नपुगेको कारणले गर्दा स्थिति अलिकति ठुलो बन्न पुगेको हो कि भन्ने आशंका पनि छ।
स्वास्थ्य निकायले त बिरामी हस्पिटल आएपछि जानकारी प्राप्त गर्ने हो। बिरामी भइसकेका नागरिकको उपचार उपलब्ध गराउने सन्दर्भमा प्रभावकारिता बढाउनु पर्ने हुन्छ, त्यसमा पनि कमी भएको छ भने त्यसलाई अन्त्य गर्न हामीले प्रयास गरिरहेका छौँ। तर यसको सुरुवात कसरी भयो भन्ने अन्य पक्षसँग पनि यो विषय जोडिन्छ। त्यसैले एउटा खानेपानीको पक्ष हुनसक्छ, अर्को सरसफाइको पक्ष हुनसक्छ, अर्को चाहिँ मानिसको जीवन चलाउने पद्धतिसँग पनि विषयहरू जोडिएका हुन सक्छन्। खास गरी मेरो विचारमा के लाग्छ भने पहिला सुक्खा थियो, एकैचोटि पानी प्राप्त भएकोमा खुसी भएर त्यो पानी कस्तो छ भन्ने कुरामा ख्याल नगरेको कारणले त्यो परिस्थिति भएको हुनसक्छ। अब त्यो विषयलाई चाहिँ राज्यले कसरी लिनुपर्थ्यो भन्ने सन्दर्भमा विश्लेषण गर्न पर्ने हुन्छ। कमी कमजोरी रहेन मैले भनेन, तर त्यो भइसकेको अवस्थामा चाहिँ हामीले अब थप कमी कमजोरी नहुने गरी सुधारेर जानुपर्छ।
अब वीरगञ्ज भनेको अलिक ठुलो जनघनत्व भएको ठाउँ पनि हो, राजमार्गहरूद्वारा जोडिन्छ पनि। त्यो समस्या अन्यत्र फैलिन नदिन चाहिँ के कस्तो सावधानीहरू अपनाइएको छ त्यहाँ?
बिरामीका लक्षण देखिएका सबैलाई चाहिँ अस्पताल ल्याउने प्रयत्न भइरहेको छ। पूर्ण रूपमा ठिक नभएसम्म अस्पतालबाट कसैलाई फिर्ता गरिएको स्थिति छैन। सबैलाई तपाईँमा सामान्य लक्षणहरू देखिएको छ भने अस्पताल आउनका निम्ति पनि भनिएको स्थिति छ। सबै खानेपानीका स्रोतहरूमा क्लोरिन छर्किने काम भएको छ। निजी घरहरूमा पनि क्लोरिन उपलब्ध गराइएको, निर्मल चक्कीहरू उपलब्ध गराइएको स्थिति छ। उपचार गरेर निको भएर थुप्रै चाहिँ हस्पिटलबाट डिस्चार्ज हुनुभएको स्थिति पनि छ। त्यसैले चाहिँ सङ्ख्यात्मक हिसाबले पहिलो दिन जति थियो दोस्रो दिन त्योभन्दा अलिक कम भएको, त्यस अनुसारको सावधानी अपनाउने, जनचेतना विस्तार गर्ने प्रयत्न भइरहेको छ।
अन्तिममा अब तपाईँले स्थलगत अनुगमन गरिसकेपछि, विभिन्न अस्पतालहरूको पनि भ्रमण गरिसकेपछि स्थिति नियन्त्रणमा छ, अब यहाँभन्दा बिग्रिँदै छैन भन्ने विश्वासका साथ फर्किँदै हो तपाईँ?
अहिलेसम्म नियन्त्रणमै भएको स्थिति देखिन्छ, तर यसको कारण पत्ता नलगाएसम्म चाहिँ यो अब बिग्रदैन भनेर भनिहाल्न सक्ने स्थिति छैन, किनकि कारण पत्ता लगाएपछि, समस्या थाहा पाएपछि नै समाधान गर्न सकिन्छ। त्यसैले कारण छिटो पत्ता लगाउनका निम्ति हामीले प्रयत्न गरिरहेको स्थिति छ। अब अहिले यहाँ औषधिको अभाव छ भने त्यो हुन नदिनका निम्ति हामीले काम गर्नुपर्छ। जनशक्तिको अभाव छ भने पनि त्यो हुन नदिनका निम्ति हामीले काम गर्नुपर्छ। अहिले हामीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट थप जनशक्ति यहाँ उपलब्ध गराउनका निम्ति काम गरिसकेको स्थिति छ। स्थानीय तह, प्रदेश र आवश्यक पर्यो भने सङ्घीय मन्त्रालयबाट पनि जनशक्ति यहाँ ल्याउने गरी हामीले तयारी अवस्थामा राखेको स्थिति छ। सुरक्षा अङ्गहरूले पनि आवश्यक परे उहाँहरूले पनि सहयोग गर्ने कुरा गर्नुभएको छ। त्यसैले चाहिँ थप सङ्कट भयो भने हामीले तयारी गरिरहेका छौँ, तर हालसम्म चाहिँ नियन्त्रणकै स्थिति रहेको जस्तो देखिन्छ।
उनी थिए स्वास्थ्य मन्त्री प्रदीप पौडेल। अब अर्को विषय। कैलालीको गेटामा बन्ने भनिएको स्वास्थ्य विज्ञान विश्वविद्यालयको सञ्चालन प्रक्रिया चाँडो अघि बढाउन माग राख्दै आन्दोलन सुरु भएको छ। त्यसका लागि गठित संघर्ष समितिका पदाधिकारीहरूले भौतिक संरचना बनेको लामो समयसम्म पनि सञ्चालनमा नआउँदा सशङ्कित हुनुपर्ने अवस्था आएको बताएका छन्। सुनौ धनगढीबाट हिक्मत बहादुर रावलको रिपोर्ट।
अहिलेसम्म एउटा पनि मेडिकल कलेज नहुँदाको पीडा भोगिरहेका सुदूरपश्चिमवासीहरू विश्वविद्यालय बन्ने भनिएपछि उत्साहित भएका थिए। तर ऐन पारित भइसके पनि पदाधिकारी नियुक्ति र सञ्चालनका लागि आवश्यक तयारीमा ढिलाइ हुँदा उनीहरू फेरि सशङ्कित बन्नुपर्ने अवस्था आएको बताइरहेका छन्। नागरिक समाजका अगुवा प्रमोद पाठक।
हामीहरूले जहिले पनि भारतमा गएर उपचार गर्नुपर्ने, त्यसकै दुःखका कारण हामीले यो मेडिकल युनिभर्सिटी यहाँ बनोस् भनेर धेरै प्रयत्न गर्यौँ। 7-8 वर्षसम्म 7-8 अरब रुपियाँ त्यत्तिकै लावार्स पारिदिनु भने त त्यत्रो ठुलो करदाताले तिरेको पैसाको अपमान पनि हो।
करिब 7 अर्बको लागतमा गेटामा ठूल्ठूला भौतिक संरचना बनेको लामो समय भइसकेको छ। यसै आर्थिक वर्षदेखि कम्तीमा 300 शैय्याको अस्पताल सञ्चालन प्रक्रिया अघि बढाउनुपर्ने माग सरोकारवालाहरूको छ। संघर्ष समितिका संयोजक लोकराज पाण्डे।
यो ऐनलाई कार्यान्वयन गरेर छिटोभन्दा छिटो भिसी रजिस्ट्रार नियुक्ति गरेर 300 बेडको अस्पताल बनाएर यसै पालि यसै आर्थिक वर्षमा 50 सम्म सिट संख्याको पनि एमबिबिएस पढाइ सुरु गर्नुपर्छ सरकारले भनेर हामी आन्दोलनमा छौँ।
जानकारहरूका अनुसार गेटामा मेडिकल कलेज स्थापना गर्ने भनेको करिब 2056 सालदेखि नै हो। त्यतिबेला एकजना शङ्कराचार्यले मेडिकल कलेजको शिलान्यास समेत गरेका थिए। तर त्यसपछिका वर्षहरूमा यो विषय थाँतीरह्यो। विश्वविद्यालय सञ्चालनका लागि सुदूरपश्चिमवासीले उठाउँदै आएका मागका सम्बन्धमा बिहिबार धनगढीमा आयोजित एक कार्यक्रममा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भने,
मैले भनेको छु, आगामी असारमा गेटामा एमबिबिएस पढाइ सुरु हुन्छ, हुन्छ, हुन्छ।
वर्षौंदेखि आधारभूत स्वास्थ्य सुविधा र स्तरीय अस्पताल नपाएका सुदूरपश्चिमवासीले अब ढिलाइ नगरी विश्वविद्यालय सञ्चालनका लागि आवश्यक प्रक्रिया अघि बढाउन सरकारलाई आग्रह गरेका छन्। हिक्मत बहादुर रावल, बीबीसी, धनगढी।
अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। गाजाको खान युनिस सहर स्थित नासेर अस्पतालमा इजरायली सेनाले गरेको हमलामा परी पत्रकार सहित कम्तीमा 20 जना मारिएका प्यालेस्टिनी स्वास्थ्य अधिकारीहरूले बताएका छन्। मारिने पत्रकारहरूमा समाचार संस्था रोइटर्स र एपी लगायतका सञ्चारकर्मी रहेका विवरणमा जनाइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
इजरायली हमलामा गाजा सिटी स्थित अल शिफा अस्पताल नजिक अल जजीराका 4 सहित 6 जना पत्रकार मारिएका घटनाको 2 सातापछि यो हमला भएको हो। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार कार्यालयले हमलाको निन्दा गर्दै अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन भएको जनाएको छ। इजरायली सेनाले हमला गरिएको पुष्टि गरे पनि त्यसका कारणबारे केही बताएको छैन। सोमबार बिहानका हमलाबारे प्रतिक्रिया जनाउँदै उसले असंलग्न व्यक्तिलाई पर्न गएको असरप्रति दुःख व्यक्त गरेको छ र पत्रकारलाई निशाना नबनाएको दावी गरेको छ। फरेन प्रेस एसोसिएसनले थुप्रै प्रमुख अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आबद्ध पत्रकारहरू मारिएका घटनाबारे इजरायली सेना र प्रधानमन्त्रीको कार्यालयले स्पष्टीकरण दिनुपर्ने माग गरेको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।